करप्सन भन्ने कुरा यसमा छैन है। र यसमा चाहिँ के हो भने टेक्निकल त्रुटि भएर।
तपाईँलाई केही वास्तै छैन हो।
यो हाम्रो 1,00,496 रुपियाँको होइन भन्दिनँ, देख्दा पनि मैले ठ्याक्क मात्रै भनिदिएको, ब्रिफिङ त त्यहीँ हुन्छ।
होइन, त्यो बसेर होला नि त।
यो चाहिँ बसेको।
यो के ठ्याक्कै यसलाई चाहिँ के भन्छ? यसलाई चाहिँ के भन्छ? आँगन हो होइन, प्राङ्गण ढलाइ।
प्राङ्गण ढलाइ।
स्कुल हजुर, हामीले अब इक्जाम आउन आँटेको छ कि, त्यो कारणले गर्दाखेरि स्कुल बिदा गरेन।
अब यो यसको चाहिँ पहिला चाहिँ तपाईँहरूको टाइममा के के?
नमस्कार, म टिकेन्द्र थापा, यस कृष्णथुम्की विकास समितिको सचिव, वर्तमान सचिव। र म के भन्न चाहन्छु भने हामी यस उपभोक्ता समितिमा आइरहँदा विकास निर्माण लगायत यसको सौन्दर्य विकास गर्नुपर्छ भन्ने अभियान र यस ठाउँमा, यस संस्थामा, जुनसुकै संस्थामा पनि आर्थिकको अनियमितता हुनुहुँदैन, पारदर्शी हुनुपर्छ भन्ने अभियानका साथ हामी लागेको युवा हौँ। र योभन्दा अगाडि यस संस्थालाई जीवन्त पार्नको निमित्त हामीले बाहिरबाट सहयोग गऱ्यौँ भने अहिले उपभोक्ता समितिमा आएर यसलाई अझै अगाडि बढाउनको लागि लागिरहेछौँ। तर विगत केही दिन अगाडि यस संस्थाको विषयमा चाहिँ एउटा अनियमितता भएको भन्ने र कामको शैली नपुगेको र त्यस पछाडि आर्थिक एउटा नामे संस्थालाई चाहिँ ऋणमा पारेको भन्ने खालको एउटा सूचना सम्प्रेषण भएको हामीले बुझ्यौँ, सुन्यौँ र हेऱ्यौँ पनि। त्यस विषयमा यसमा आपत्ति त नभए पनि भ्रष्टाचार विरोधी अभियानमा लाग्नुहुने सम्पूर्ण साथीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर वास्तविकता त्यो नभएर यो भएको भनेको चाहिँ यो एउटा भौगोलिक विकटता भएको क्षेत्र, हामीलाई उपभोक्ता समितिलाई जम्मा 30 लाख रुपियाँ पैसा विनियोजन भएको थियो। 30 लाख रुपियाँ पैसा विनियोजन हुँदा हामीले उपसमिति बनाएर सबै विभागीय समितिहरू बनाएर उपभोक्ता समितिभित्रकै साथीहरू निर्माण समिति बनाएर सबैलाई हामीले काम पारदर्शिता तरिकाले काम गऱ्यौँ। गर्दै गर्दा 30 लाखको बजेटमा 29,50,000 समथिङको काम भइसकेको थियो र हामी फरफराकमा जाँदा हाम्रो मूल्याङ्कन चाहिँ समथिङ 21 लाख रुपियाँ पैसा मात्रै सघन सहरी कार्यालयको मूल्याङ्कनमा परेको हुँदा त्यो रहेको बिचको रकमको विषयमा चाहिँ हामी उपभोक्ता समिति अर्थात् यहाँको चाहिँ विकास बोर्ड, यहाँको समिति हामी यस विषयमा परामर्श गरेर यो रकमलाई चाहिँ हामीले कसरी पुर्ताल गर्ने भन्ने विषयमा हामी व्यापक बहस गरिरहेको अवस्थामा र यो संस्थालाई अझै जीवन्त दिनको निमित्त, यो संस्थालाई ऋणबाट मुक्त बनाउनको निमित्त हामीले चाल्दै गरेको भावी कदमको कुरालाई पनि अलिकति व्यवस्था गरेको जस्तो गरेर हतार हतारमा सूचना सम्प्रेषण भएको प्रति मलाई व्यक्तिगत रूपले दुःख लागेको छ। र भ्रष्टाचारको विरुद्धमा हामी पनि छौँ। भ्रष्टाचार हुनुहुँदैन, सङ्घ संस्थामा चाहिँ बसेपछि अनियमितता हुनुहुँदैन, पारदर्शिता हुनुपर्छ भन्ने कुरामा हामी सानैदेखि लागेको युवा भएको कारणले गर्दाखेरि यसप्रति कसैले शङ्का उपशङ्का नगरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र साथै यो संस्था जीवन्त रहनुपर्छ, यो नेपालको एउटा नमुना संस्था हो। यसमा यो चाहिँ अनियमितता भएर उपभोक्ता समितिमा बसेर भ्रष्टाचार गरेको भन्ने खालको जुन खालको एउटा भ्रामक कुराहरू पनि बाहिर आएको छ, यो कुरा पनि म नभएको जानकारी गराउन चाहन्छु। र आज यहाँ पत्रकार सम्मेलन हुँदैछ। यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण चाहिँ आम सरोकारवाला, यहाँ यस संस्थाका आजीवन व्यक्तित्वहरू, यहाँ चाहिँ उपभोक्ता समिति रहनुभएका यस कृष्णथुम्कीलाई माया गर्ने आमा बाबा दाजुभाइ दिदीबहिनीहरूप्रति ढुक्क रहनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। साथै यसको सौन्दर्य विकास र यसलाई पर्यटनसँग गाँसेर यस ठाउँका चाहिँ व्यक्ति युवाहरूलाई, यस ठाउँका चाहिँ महानुभावहरूलाई यो कृष्णथुम्कीले दिएको जुन एउटा सन्देश छ, त्यो सन्देशअनुसार एकबद्ध भएर अगाडि बढ्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। साथ अन्त्यमा कुनै पनि काम गर्दै गर्दा कतिपय कामहरूमा चाहिँ प्राविधिकको इस्टिमेटदेखि बाहिर पनि काम भएको हुनसक्छ। त्यो प्राविधिकदेखि बाहिर इस्टिमेट भएको कामको चाहिँ मूल्याङ्कन नभएको हुनाले यो हाम्रो रकम घटेर आएको हुनसक्छ। त्यसैले रकम 30 लाखको रकममा 38 लाखको खर्च देखाएर चाहिँ बढी भ्रष्टाचार गर्न कदापि खोजेको होइन। 30 लाखको बजेटमा काम गर्दै गर्दा 29 लाखसम्म काम गरियो, तर पैसा चाहिँ 21 लाख मात्रै आएको कारणले गर्दा यो बिचको खर्च कसरी मेन्टेन गर्ने भन्ने विषयमा हामी बहस, परामर्श, छलफल यहाँका आजीवन सदस्य, यहाँका दाता, यहाँका उद्योगी, यहाँका व्यवसायीसँग हामीले यहाँका जनप्रतिनिधिहरूसँग परामर्श गरिरहेको अवस्था नै छ अहिले पनि।
दिएको अनि काठ बाँसको पैसा अनि त्यो सबै गरेर चाहिँ त्यो भएको त्यसको फेरिस्ता छ सबै त्यो भनिदिन्छु जम्मै। 14 लाख चाहिँ पित्तलको छाना लाग्ने, त्यो मिस्त्री र त्यो पित्तलको मात्र दामको उहाँलाई दिएको काम गर्न दिएको जिम्मेवारी भित्रको मात्र हो, अरू होइन।
यस्तो भयो, 500 मूल्याङ्कन गरेर।
81/1/12 गते निर्णय भयो। यसै बैठकले वडा सदस्य चेत कुमार हुमागाई, वडा सदस्य सीता विक र रमेश घिमिरेको 3 सदस्यीय अनुगमन समिति तय भई 2081/1/23 को बैठक निर्णयबाट कामको बाँडफाँड भई गुम्बा परिसरको लागि संयोजक कुलबहादुर बुढाथोकी, ब्लक टाइल र टाइल्सको काम संयोजक रणबहादुर कार्की, किराँत गायखाको आइमान राई, मन्दिर छानाको लोकनाथ संयोजक भएको समिति निर्माण गरी काम अघि बढाइयो। 2081/2/22 को निर्णयबाट सापटी रकम दिएर काम गर्ने निर्णय गरियो। यो चाहिँ अब कहीँबाट पनि दोकानेहरूले बाँकी हामीलाई नदिएको काम पनि गर्नुपर्ने भएकोले हामीले विभिन्न व्यक्तिबाट सापटी लिने काम निर्णय गरेर गऱ्यौँ, निर्णय गरियो। यसै गरी 2081/3/27 गते बसेको बैठकबाट काम सम्पन्न भई वडा कार्यालयबाट सिफारिस माग गरी 81/4/4 मा खर्च विवरण सार्वजनिक गरियो। पुनः लेखा समितिको अनुरोधमा 2081/8/15 गते वडा कार्यालयको उपस्थितिमा लब्ध प्रतिष्ठित व्यक्ति र टोल समाज बसी पुनः हिसाब सार्वजनिक गरियो। आज विभिन्न सामाजिक सञ्जालमा आशंका जाहेर भएको हुँदा प्रेस मिट अथवा गरी यहाँहरूको उपस्थितिमा हिसाब सार्वजनिक गर्न चाहन्छु। अब मन्दिरको रङ यहाँ म सर यो पढेर सुनाउँछु, यो टिपोट मात्रै। मन्दिरको माथिल्लो भागमा झ्याल हुने सिसा माथि 70,000मा काम भएको थियो। त्यसमा यो मुनिको खाटाखुटो काम गर्दाखेरि उब्रिएको पैसा 20,304 रुपियाँ थियो। त्यसले गर्दा 70,000मा त्यति घटाएर 49,696 रुपियाँ त्यहाँ लागेको छ। अनि मन्दिरको रङ रोगनमा पनि मुनिको पैसाहरू अलिकति खर्च कटौती गरेर राखेको, के अरे सबै साथीहरूलाई पेमेन्ट गरेर रहेको पैसा 42,538 थियो। त्यसमा थपेर हामीले 83,945 रुपियाँ लगाएको, 41,407 रुपियाँ मात्र लागेको छ अहिले कलरमा त्यो कटाउँदाखेरि। अनि प्लेन सिट फिटिङ ज्याला 4,000 यो मैले भनिहालेँ। अनि पुरानो भवनको भत्काउँदा खर्च 4,000 लागेको त्यो पनि अघि आयो, त्यसलाई मैले सर्टिङ गरेको मात्रै हो। सिलिङको स्क्वायर पाइप यो माथि लागेको 11,041 रुपियाँको। मन्दिर रङरोगन अघि भनिहालेँ। साकेला थानमा सामान ढुवानी 37,530, गुम्बा प्राङ्गण ढलाई ढुवानी 17,500, मन्दिरमा नपुग खर्च 6,992 गरेर 2,34,266 रुपियाँ चाहिँ समितिले आफ्नो जिम्मेवारीमा खर्च गरेको। यो चाहिँ योजनाभित्र नपरेको पैसा हामीले चाहिँ यहाँनिर काम गर्दाखेरि त्यो रङ पनि लाउनै पर्ने भयो, माथि झ्याल पनि लाउनै पर्ने भयो। अनि यो सबै कामहरू फिनिसिङ नदिँदाखेरि नराम्रो देख्ने भएकोले यी कामहरू चाहिँ हामीले समितिले आफ्नो रिस्कमा निर्णय गरेर 2,34,266 रुपियाँ काम चाहिँ हामीले गरेका छौँ। अब त्यसै गरी मोटामोटी योजनाबाट भएको कामहरू र हामीले गरेको कामको सम्पूर्ण लेखाजोखाबारे चाहिँ म यहाँहरूलाई प्रश्न पार्न चाहन्छु। मन्दिरको छानाको छेउमा झ्यालमा मैले 70,000 भनिहालेँ, यो चाहिँ टोटलमा। अनि राधाकृष्ण मन्दिरको देवी थानमा भएको 8,20,109 यो पनि मैले भने। साकेला थानको प्राङ्गण निर्माणमा 1,57,530, चौतारी भवनको उत्तर पूर्व टाइल्स यो लगाएको 9,980, यो पनि दोहोरिरहेको छ, यो मैले टिपोट गरेको मात्रै हो, यो एक एक ठाउँमा बनाउँदा। गुम्बाको प्राङ्गणमा ढलाई 1,00,496, मन्दिरको छाना 15,62,295, पित्तलको छाना र सबै कामहरूको लागि मन्दिर रङरोगन 83,945, पार्कमा ब्लक टाइल 2,18,000, विभिन्न कार्य समितिबाट भएको खर्च 3,33,025 गरेर जम्मै काम चाहिँ यो जम्मै समितिले जम्मै गरेको चाहिँ 30,39,180 भएको कुरा जानकारी गराउँछ। 30,00,180। अब यसैमा अलिकति ब्रिफिङ गर्न चाहन्छु। हामीलाई प्रदेश सरकारले 30 लाख रुपियाँ छुट्याइरहँदा 6 लाख रुपियाँ पहिल्यै धरोटी मागेको थियो, त्यो हामीले दिन नसकेर काम हुन सकेन। अनि पछि काम नहुने, बजेट फ्रिज हुने भएपछि फेरि गएर अनुरोध गर्दाखेरि 6 लाख रुपियाँ जम्मा अहिले नगर्नु, काम सुरु गर्नु भनेर हामीले चाहिँ विभिन्न समिति बनाएर काम सुरु गऱ्यौँ। र उहाँहरूले चाहिँ पछि काम सकिएपछि कम्तीमा नि 28,50,000देखि 29 लाख बजेट आउँछ भन्नुभएको थियो। तर अहिले उहाँहरूले चाहिँ 28,05,197 पास गर्नुभयो कामको 28,05,197। त्यसमा उहाँहरूले 20% समितिले बिहोर्नु पर्ने भनेर काटिदिनु भयो। अनि 5% धरोटी काटेर राखिदिनु भएको छ र 0.5% चाहिँ कन्टिजेन्सी भनेर काटेर 7,15,325 रुपियाँ काट्नुभयो।
कतिमा?
यो 28,05,197मा 20%, 5% र 0.5% गरेर 25.5% काट्नुभयो।
28 लाखमा।
अनि हामीलाई पैसा चाहिँ 20,89,872 मात्रै दिनुभयो त्यो काटेर। त्यसो गर्दा हामीलाई त्यो सबै यहाँ हामीले समितिले नै बियर गर्नुपर्ने भयो कि 7,15,300, त्यसमा धरोटी काटेको पैसा पछि फिर्ता आउने उहाँहरूले जानकारी दिनुभएको छ, जुन 5% काटेको छ। अनि समितिले फाल्तु गरेको काम 3,34,626 गरेर हामीले चाहिँ दायित्वमा आएको चाहिँ समितिले 25% सहभागिता भयो। यो 20%सँग सहभागितामा 7,15,325 र समितिले गरेको काम 2,34,626 गरी 9,49,951 रुपियाँ दायित्वमा गएको जानकारी गराउन चाहन्छु। त्यो हामीलाई बाध्यतामा त्यो दायित्व गइरहेछ। अब त्यो दायित्व पुरा गर्ने चाहिँ के त स्रोत भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। प्रदेश पर्यटनमा हामीले पहिला यो काम गरेको धरोटी पैसा छ 1,50,000। वडा कार्यालयबाट उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ 1 लाख रुपियाँ। त्यो यो मन्दिर सञ्चालन लागि त्यसको लागि हामीले जन्माष्टमीको खर्चसँग जोडेर यो हामीले खर्च गर्न सक्ने अवस्था छ। मेची नगरपालिकाले पनि यो कामको सिलसिलामा सहयोगको लागि भनेर 1 लाख रुपियाँ यो परिसरलाई दिनुभएको छ, दिने छ, ल्याएको छैन। अनि सघन सहरीकरण धरोटी 1,40,000 अहिलेको बाँकी छ, आउन बाँकी छ, त्यो अब समय अवधि पुगेपछि आइहाल्छ। इन्द्र चौहान जसले त्यो एल्युमिनियमको छाना हाल्नुभयो, उहाँले 70,000 दिने वचनबद्धता गर्नुभएको छ, उहाँ लिन जान मात्र बाँकी छ, उहाँले एक प्रकारको उ गरिसक्नु भएको छ। अनि विभिन्न दाताबाट हामीले सम्पर्क गरिरहेका छौँ, 3,90,000 सम्पर्कमा आउनुभएको छ। त्यसले गर्दा 9,50,000 यो वर्षभित्र दायित्व पनि फर्सेट गर्ने योजना बनाएको जानकारी गराउन चाहन्छु। र अहिलेसम्म भए गरेका कृष्णथुम्कीमा यो साल हामीले जुन 30 लाख बजेटभित्रबाट गरेका कामहरू को सम्पूर्ण फेरिस्ता यहाँहरूलाई दिएँ। अब यहाँहरूले यसलाई अध्ययन गरेर अब यो यहाँनिर एक दुईवटा कुरा छ, यो पनि म देखाउन चाहन्छु। यो रुपियाँको यो ब्याङ्क स्टेटमेन्ट यहाँ मौजुदा छ, त्यति नै आएको भन्ने कुरा यसले पुष्टि गर्छ। अनि 28 लाख यहाँ मैले जे भने 28,05,197 यो उहाँहरूले दिएको इस्टिमेट हो। यसमा प्रष्ट सबै कुराहरू खोलिएको छ, लेखिएको छ, पैसा कति आयो, कति काटियो अनि किन काटियो भन्ने कुराहरू सबै यहाँनिर फेरिस्ता छ। र हामीले त्यो अफिसमा गएर सम्झौता गरेको 20% हामी सहभागिता शुल्क हाल्छौँ भनेर हाम्रो समितिले सम्झौता गरेको पेपर पनि यहाँहरूलाई म देखाउन चाहन्छु। यो पेपरमा सम्झौता गरेर 20% हामीले हाल्ने भनेपछि 20% हामीले हाल्ने, 5% धरोटी र 0.5 चाहिँ कन्टिजेन्सी काटेर 25.5 उहाँहरूले काटेर चाहिँ पैसा हामीलाई कम दिनुभएको छ। हामीले चाहिँ 30 लाखको काम गर्दाखेरि हामीले यो पैसा 20,79,772 मात्रै पाउन सफल भएका छौँ। यो कुरा जानकारी गराउँदै अन्य कुराहरू कसैको केही भए जवाब दिनु परे म यहाँहरूलाई फेरि दिने कुरा जाहेर गर्दै अहिलेलाई म यही समापन गर्दछु। धन्यवाद, नमस्कार।